प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममार्फत मुलुकभित्र रोजगारीका अवसर वृद्धि गर्ने धेरै नयाँ कार्यक्रमहरू ल्याएको उल्लेख गर्नुभएको छ। बिहिबार मोरङमा कोशी प्रदेश श्रमदान रोजगार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकभित्रका विभिन्न अवसरहरूको सदुपयोग गर्दै रोजगारीका अवसर वृद्धि गर्न धेरै नयाँ कार्यक्रमहरू बजेट मार्फत ल्याएको उल्लेख गर्नुभएको हो। उहाँले ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले रोजगार बैंकको आवरण कार्यान्वयनमा ल्याउने जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारबाट फर्किएकाहरू नेपालमै रहेर श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गरिने बताउनुभयो। दिगो विकासका लक्ष्यहरू तथा सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हक हित संरक्षण गरिने उहाँले बताउनुभयो। उहाँले रेमिटेन्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउन सरकार लागि परेको बताउनुभयो। उहाँले सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुनिश्चित र उपलब्धिमूलक वैदेशिक रोजगार र दीर्घकालीन रूपमा आन्तरिक रोजगार बढाएर देशको समृद्धि र नागरिकको सन्तुष्टि वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो।
देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो देशभित्र हरेक दृष्टिकोणले सम्भावनाहरू छन्। विगतमा हामी जहिले पनि भन्थ्यौँ, घरको म राजा हुँ झोपडी नै भए पनि भनेर लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै देश अहिले हामी अलि पछाडि नै परे पनि नेपालको म गौरवशाली नागरिक हुँ, इतिहासमा कहीँ कसैको अगाडि नझुकेको आत्मसम्मान सहितको चाहिँ नागरिक हुँ भन्ने भाष्यको ठाउँमा यहाँ बसेर के हुन्छ र भन्ने, राज्यलाई गाली गर्ने, राजनीतिक नेतृत्वलाई गाली गर्ने जो चरित्रको विकास भएको छ यसलाई बदल्न जरुरी छ। नेपाली युवा शक्ति विदेश जाने अवस्था क्रमशः अन्त्य गर्ने, वैदेशिक रोजगारबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिको विषयमा काम गर्ने रोजगार ब्याङ्कको अवधारणा नेपाल सरकारले कार्यान्वयनमा ल्याउँदैछ। 1 लाख विदेशबाट फर्किएका रिटर्नीहरूलाई उनीहरूको ज्ञान, पुँजी, सिप र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटमा नै आवश्यक प्रबन्ध गरिसकेको छ। दिगो विकासका लक्ष्यहरू तथा नेपाल सरकारको अन्य नीति तथा योजनाले परिकल्पना गरे अनुरूप श्रम क्षेत्रमा पनि स्वास्थ्य र आरोग्यताका लागि काम गरी श्रमिकको हक हित संरक्षण गर्ने, रेमिटेन्सबाट अर्थतन्त्रको उत्पादनशीलता वृद्धि गरी आन्तरिक रोजगारी बढाउने तथा यस कार्यमा सबै क्षेत्रको संयोजन गरी तत्कालका लागि सुरक्षित र उपलब्धिमूलक वैदेशिक रोजगारी र दीर्घकालीन रूपमा आन्तरिक रोजगारी बढाई देशको समृद्ध नागरिकको सन्तुष्टि वृद्धि गर्न हामी सबैको सहकार्य आवश्यक छ। सरकारले श्रमिकहरू समस्यामा परेपछि होइन, श्रममा प्रवेश गर्न चाहनेहरूको सिप तथा क्षमता अभिवृद्धि गरेर प्रतिस्पर्धी बनाउन समेत लक्ष्य लिएको छ। यसको कार्यान्वयनले श्रममा प्रवेश गर्न चाहने धेरै युवाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने विश्वास नेपाल सरकारले लिएको छ।
त्यस्तै श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्यालले कोशी प्रदेशबाट सुरु भएको श्रमदान रोजगार मेला अरू सबै प्रदेशमा आयोजना गर्ने जानकारी दिनुभयो। उहाँले श्रमदान रोजगार मेलाले दिने नतिजा सरकारका लागि महत्त्वपूर्ण हुने जिकिर गर्नुभयो। सामाजिक सुरक्षा कोषलाई प्रभावकारी बनाउने, विदेशबाट फर्किएका नागरिकलाई स्वदेशमा सिपयुक्त बनाउने माध्यम र सुझावका लागि मेला आयोजना गरिएको उहाँले बताउनुभयो।
हामीले मधेस प्रदेशमा 19 र 20 गते, गण्डकी प्रदेशमा 21 र 22 गते, लुम्बिनी प्रदेशमा 23 र 24 गते, कर्णाली प्रदेशमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशमा 27 र 28 गते र अन्तिममा बागमती प्रदेशको ललितपुरको पाटन बहुमुखी क्याम्पसको प्राङ्गणमा 29 र 30 गते यो कार्यक्रम गरी यसपटक यो कार्यक्रम समापन गर्ने तय गरिएको छ। हामीलाई आशा छ तामझामको साथ यो किसिमको उद्घाटन अनि यो किसिमको ब्यानर, यो किसिमको चाहिँ रङ्गी चङ्गी त हामी गर्न सक्छौँ। यो धेरै ठुलो कुरा होइन, सबैले सकिन्छ।
तर यो कार्यक्रम सकिँदै गर्दाखेरि हामीले प्राप्त चाहिँ के गर्यौँ, हामीले रिजल्ट चाहिँ के पायौँ, त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा छ। हामीसँग चाहिँ श्रम मन्त्रालय अन्तर्गत नै सामाजिक सुरक्षा कोषको कुरा छ। सामान्यज्यूले पटक पटक भनिरहनु भएको सामाजिक सुरक्षा कोषलाई कसरी हामीले स्थायित्व बनाएर यसलाई चाहिँ स्थापित गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा त्यहाँको हाम्रो बुथबाट थाहा हुन्छ। विदेशबाट फर्किनुभएका नेपाली नागरिकहरूले त्यो स्वदेशमा स्वरोजगार कसरी बन्न सकिन्छ त्यो विषयको बुथहरू हामीले राखेका छौँ। अनि हामी यो देशमा के सिक्यो भने आज यो देशको माग के छ, यो समाजको माग के छ, बजारको माग के छ र हामीले के कुरा जान्यौँ भने, केमा सिप सिक्यौँ भने हामी यही देशमा रोकिन सकिन्छ। तमाम कुराहरू सिक्ने मौका र त्यो हाम्रा आफ्ना चाहिँ सुझावहरू लिने मौका यहाँको स्टलले मिल्छ, यो सातै प्रदेशको स्टलले मिल्छ, यहाँ राखिएका बुथहरूबाट प्राप्त गर्न सकिन्छ।
सबै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गरिएको श्रम तथा रोजगार मन्त्रालयले जनाएको छ। हरेक प्रदेशमा दुई दुई दिन हुने मेला कोशी प्रदेशको विराटनगरमा सुरु भएर जेठ 30 गते बागमती प्रदेशको।